नमस्कार, जय गोर्खा। अनि सम्पूर्ण यो भिडियो हेरिरहनुहुने दर्शक महानुभावहरूलाई हार्दिक अभिवादन। विशेष दार्जिलिङ लोकसभा क्षेत्रमा 18वां लोकसभा चुनाव सुसम्पन्न भयो र कहीँ पनि यस्तो कहीँ कतै असामाजिक घटनाहरू, झैझगडा झमेला नभएको हामीले सुन्यौँ। त्यो एकदमै राम्रो कुरा हो र शान्तिपूर्वक सम्पन्न भयो, जसको निम्ति हामी प्रशासन, केन्द्रीय बाहिनी, चुनाव आयोगलाई धन्यवाद दिन्छौँ। र प्रथम रिम्बिक लोधोमा क्षेत्र लगायत सम्पूर्ण गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अनि दार्जिलिङ लोकसभा क्षेत्र तराई डुवर्सका मतदाताहरूलाई म गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट अनि गठबन्धन दलको हैसियतले धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। जे होस्, मान्छेले बुथ वाइज हेऱ्यौँ भने आफ्नो आफ्नो बुथमा विभिन्न प्रकारले भोट भएको छ, चुनाव मतदान सम्पन्न भयो। तर समग्रमा हेर्नु पर्दा 66-67% तिनवटा चुचुरो पहाडका मानिसहरूले चुनावमा सहभागिता त्यत्रो रोचक रूपले नजनाएको अथवा सन्तुष्ट भएर सन्तुष्टि छैनौँ हामी, होइन? प्रजातन्त्रमा जनता अथवा प्रजाले नै मतदान गर्नु निराशता देखाएको यो गणतन्त्रमा राम्रो मानिँदैन। तर त्यसको कम्प्यारिजनमा अथवा त्यसको तुलनामा मधेसमा, जस्तै दार्जिलिङ लोकसभा चुनावमा पर्ने मधेसका बुथहरू अथवा मतिगढा नक्सल, सिलिगुडी, फाँसीदेवा, चोपडा, यिनीहरूमा यो ठाउँमा 74% भोट सम्पन्न भएको छ अथवा मतदाताहरूले मतदान गरेको छ। त्यो राम्रो, केही हदसम्म राम्रो मानिन्छ। 80-84% पनि मतदान भएको छ। तर जिटिए क्षेत्रमा भने एकदम निराशाजनक छ मतदान, एकदमै कम्ती जनताले रुचि देखाएको छ चुनावमा। 2017देखि अथवा उता हामीले जुन चुनावहरू गऱ्यौँ त्यो चुनावमा हामीले 72देखि 84% मतदाताहरूलाई भोट हलाएका थियौँ र हालेका थियौँ, उत्सुकता देखाएका थियौँ। तर यो पालिको चुनावमा भनेको त्यस्तो देखिएन। अनि त्यो नदेख्नुमा अथवा त्यो जुन कुरा देखिएन त्यसमा एउटा राजनीतिक गर्नेहरूलाई अथवा राजनीतिक त गर्ने त के, राजनीतिक त प्रेरित हुन्छ, सबैमा राजनीतिक छ, राजनीतिक प्रभाव हुन्छ अथवा राजनीतिकले नै अहिलेको सबै कुरा आधारित हुन्छ भने त्यो राजनीतिक परिवेश भोलि गएर जनता समक्ष निराशाजनक भएको हामीले बुझेका छौँ। र के कारण भनेर हामीले मन्थन गर्ने हामीले गऱ्यौँ। हामीले बिहानदेखि साथीभाइ सबैसँग होइन अब चर्चा परिचर्चा गर्दाखेरि हामीले यो पलायन र व्यवस्थादेखि अथवा कुनै पनि राजनीतिक व्यवस्थादेखि निराश भएको छ मान्छे, वाक्क दिक्क भएको छ। पहिलो कारण त्यो हो। हाम्रो मान्छे पढेर बेरोजगार भएर टाढो जानु, राम्रो अध्ययन गरेर पढ्ने मान्छे दार्जिलिङमा पढेर ठुल्ठुलो अवधामा जाने मान्छेहरू एकदमै कम्ती नै छ त्यो। तर हाम्रो मान्छे 10 पढेर, 12 पढेर, ग्रेजुएट गरेर, मास्टर गरेर पनि पलायन हुनुपर्ने स्थिति छ, जसको नतिजा चाहिँ आज यो भोट कम्ती भएको हो। र अहिले वर्तमान जुन व्यवस्था छ अथवा हामीले हाम्रो राजनीतिक व्यवस्था जुन सम्हालेका छौँ क्षेत्रीयताको नाममा अथवा जिटिए, यो जिटिएको असक्षम एउटा पहलु अथवा एउटा पाटा हो यो हाम्रो भोट कम्ती हुनु भनेको चाहिँ। म त्यसरी पनि जिटिए प्रति जिम्मेवारी सोच्दछु। र आज सानोभन्दा सानो कामहरूमा, सानोभन्दा सानो रोजगारको निम्ति बाहिरिएका छ मान्छे।
जुन बाहिरका व्यक्तिहरू यो एउटा चुनावको निम्ति हजारौँ खर्च गरेर आउने स्थिति छैन, त्यसको पनि एउटा कारण हो। र अर्को मेरो आग्रह के छ भने जनताले, हाम्रो भोटर्सहरूले, मतदाताहरूले यसरी चुनावमा सहभागिता गर्नु निराश अथवा निराशापूर्ण कारणले गरिएन भने भविष्यमा गएर हामीलाई एउटा के भन्छ यो खतरा हुने सङ्केत छ। कसरी भने जब यहाँको जनताले, मतदाताले चुनावमा मतदान गरेन पछि त्यो ठाउँको मतदाताहरू को समूह अथवा जनसङ्ख्या कम्ती देखिन्छ र त्यो जनसङ्ख्या कम्ती देखेपछि सरकारले डिलिमिटेसन भनौँ अथवा यो राजनीतिक सीमाङ्कन क्षेत्रहरू जुन विभाजन गरिन्छ, जसरी पहाडमा पूर्वमा 11वटा वार्ड मेम्बर हुने ठाउँमा 5वटा किन भयो भन्दा चाहिँ हाम्रो मान्छेहरूले भोट लाउने जाँगर नदेखाएको पहिलो कारण हो। किनभने सरकारकोमा डाटा हुन्छ, कति मान्छे छन्, कति मान्छेले भोट सिरियसली लाउँदैछन् र कति मान्छे उत्सुकतापूर्वक चुनावमा आउँदैछन् या लाउँदैनन् भन्ने छन्। अनि भोट लाउनेहरूको सङ्ख्या कम्ती भएपछि त्यो भागबन्डा गर्दाखेरि सीमा, चुनावी सीमा क्षेत्र जब बाँडिन्छ त्यो बेला कुनै कम्ती भएपछि त्यो कम्ती कम्तीलाई एक ठाउँमा राखिन्छ र हामीलाई नै कता न कता पब्लिकलाई, जनतालाई नै नोक्सान हुने यो एउटा कारण हो। त्यसैले पहाडले चुनावमा चाहिँ आफ्नो व्यापकता सहभागिता जनाउनुपर्छ, किनभने हामी त्यसै पनि अल्पसङ्ख्यक देखाउने सरकारको, बङ्गाल सरकारको भनौँ, अल्पसङ्ख्यक देखाएर, कम्ती जनसङ्ख्या देखाएर हाम्रो क्षेत्रलाई शक्ति प्रदान गर्न चाहिरहेको अवस्था छैन र त्यसैले पनि हामीले मतदान चाहिँ ज्यादा गर्नुपर्ने हुन्छ। तर अब योचोटि 64-65% भयो, त्यो एकदम दुःखजनक हो। जो जसले गर्यो उनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, तर अब सरकारले पनि यो माथि हेर्नुपर्छ, हामी किन घट्दैछौँ चुनाव लाउने, अनि यो घटेको कारण के हो, यी कुरामा विचार विमर्श दार्जिलिङका नेतृत्वहरूले, व्यवस्था सम्हाल्ने नेताहरूले, सत्तामा बस्ने सत्तासीन पार्टीले जिम्मेवारी लिएको हुनुपर्छ। र जनतालाई आग्रह छ, हामी कम्ती हुँदै जाँदैछौँ र त्यो कम्ती भएको कारणले हामीले भोलि पाउने शक्ति, सुविधा, हक अधिकार पनि हामीले गुमाउँछौँ। र चुनावमा चाहिँ एउटा हुन्छ, कुनै पनि दललाई हामीले चुन्न सक्छौँ नि, कुनै पनि मान्छेको एउटा राम्रो पक्षलाई चुनेर मतदान चाहिँ दिनै पर्ने हुन्छ हामीले खासमा। तर त्यो अहिले के छ भने राजनीतिक व्यवस्थासँग हाम्रो मान्छे वाक्कै लागेर नदिरहेको अवस्था चाहिँ त्यसो गर्नु मिल्दैन। अबदेखि उताको चुनावमा हामीले चुनाव व्यापकता देखाएर चाहिँ हामीले भोलि गएर सरकारलाई सन्देश दिनुपर्छ कि यहाँ मान्छे बेसी भएको छ र यहाँको कोटा बढाउनुपर्छ, एकलाई दुई बनाउनुपर्छ। दार्जिलिङको संसदीय क्षेत्र अहिले 1 छ, यसलाई 2 बनाउनुपर्छ। विधानसभा क्षेत्र 3 छ, यसलाई 6 बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो मतदान कति हुन्छ त्यसले हिसाब हुन्छ। त्यसै कारण हामीले यो काहीँ न काहीँ मतदान चाहिँ ज्यादा गर्नुपर्ने हुन्थ्यो, तर भएन अथवा नभएको अवस्था। त्यसो सँगैमा मधेसमा एकदम बेसी मतदान भएको छ, त्यो खुसीको कुरा हो, तर पहाडमा भएन। र पहाडमा नहुनुको कारण चाहिँ यहाँको बेरोजगारी अनि यहाँनिर रोजगार जस्तै कुल्ली जस्तो कामहरू पनि पाउने अवस्था छैन अहिले, होइन। ठुलो ठुलो रोजगार त कुरै छोडिदिउँ, कमानको अवस्था डामाडोल, टुरिज्मको अवस्था डामाडोल, ड्राइभर भाइहरू समेत डामाडोल छ यहाँ, होइन। अनि त्यस्ता कुराहरूलाई नजरअन्दाज गरेर राजनीति गर्नु मिल्दैन र यो कुराहरूमा ध्यान आकर्षण गर्नुपर्छ हाम्रो नेतृत्वहरूले र हामी पनि त्यसमा सरसहयोग गर्छौँ। र जस चुनाव सम्पन्न भयो, आफआफ्नो दलमा सबैले मतदान गरे, आफ्नो आफ्नो प्रार्थीलाई मतदान गरे अनि जो पनि विजय हुन्छ उहाँहरूलाई हामी अग्रिम बधाई दिन्छौँ। तर जसले पनि यहाँ नेतृत्व सम्हाल्छ र जसले पनि सत्ता लिन्छ उनीहरूले यो मैले बोलेको अथवा भनेको कुराहरूमा विचार विमर्श गरेर अलिक संवेदनशील भइदिने, किनभने हामी काहीँ न काहीँ खतरा, भविष्यको खतरातिर जाँदैछौँ र भोलि गएर जिम्मेवारी पनि हाम्रै हुन्छ। किनभने जब राजनीतिकमा आइसकेपछि यहाँको भविष्य, वर्तमान भविष्यको चिन्ता गर्ने र खोजी निदो गर्ने र सरोकार राख्नुपर्ने पनि स्थिति हाम्रै बन्छ। र सम्पूर्ण मतदाताहरूलाई मैले मेरो व्यक्तिगत तर्फ अनि साङ्गठनिक गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै गठबन्धन दलको हिसाबले धन्यवाद दिँदै मैले जानेको र मलाई मेरो मनमा खट्केका कुराहरू यो मतदान कम्ती हुँदा मैले देखेको भविष्यको खतराहरू तपाईँहरूको समक्ष राखेको छु। के कसो हुन्छ होइन, यसमा सकारात्मक प्रतिक्रिया राखिदिने अनुरोध गर्छु। र सम्पूर्ण पक्षी विपक्षी जनता जनार्दनहरूलाई होइन, जसले आफ्नो कठिन परिस्थितिहरूलाई पन्छाएर पनि चुनावमा मतदान गर्न आउनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।